म अर्को प्यासेन्जर लिन गइरहेको छु होइन, सबै रुल्सहरू फलो गर्दै होइन, बिस्तारै चलाउने, बायाँ लाग्दै यसरी चलाउनेवाला छु। सिग्नलै छैन। अब हेर्नुहोस् यहाँ मोड्न खोजिरहेछ, अलिक टाढाबाट ठाउँ दिने हो क्या, ठाउँ छोडिदिने हो क्या, नत्र जाम हुन्छ। अब यो ट्याक्सी गएको गाई गरेर म हेर्नुहोस्, दायाँ मोड्ने बेला पालो कुर्नुपर्छ। यो मान्छेले यसरी होइन क्या, स्पिड घटाउनुपर्छ, पालो कुर्नुपर्छ। कहाँ जानुपर्ने हो?
वर्ल्ड ट्रेड ट्याक्कै त्रिपुरेश्वर
ए त्रिपुरेश्वर होइन? ल खाना खानुभयो?
लगभग।
खाने बेला भएको छैन क्या हो तपाईँको? ए धेरै बेर कुर्नु परेको थियो त, कति बेर कुर्नु पर्यो?
हजुर, पऱ्यो अलिअलि, ठिकै छ।
हो, हतार त छैन नि?
हतार भएरै नै खासमा गर्न चाहिँ इन्ड्राइभ गरे हो।
हजुर।
हजुर,
अँ यो गाडी कस्तो बिस्तारै चलाएर हो, हुन त ठाउँ पनि छैन है।
गाह्रो छ नि नेपालमा, ठाउँ भए पनि जताबाट पनि उ गरिदिन्छ।
गाडी चलाउनुहुन्छ तपाईँ?
म चलाउँदैछु गाडी।
ए तर आजकल धेरैवटा इभी आयो है, कति हो कति हो, आम्मा कहिल्यै नसुनेको ब्रान्डहरू क्या।
हो, चाइनिज ब्रान्डहरू।
अँ
तपाईँको भ्लगिङ हो?
हजुर हो नि,
ए
म तपाईँको नाम केही राख्दिनँ।
होइन,
हो,
कति छ सब्सक्राइबर?
मेरोमा अहिले त 700 जति छ होला दाइ।
ए भर्खर सुरु गरे?
भर्खर सुरु गरे होइन, मैले मान्छे चाहिँ सब्सक्राइब गर्न लगाउन सकेको छैन क्या।
ए क्वालिटी कन्टेन्ट आउनु पऱ्यो नि त।
अँ गर्दैछु होइन, अवेरनेसको गर्छु क्या म,
अवेरनेस कस्तो खालको?
रोडमा चलाउने सेन्सको बारेमा क्या।
ए
यहाँ मान्छेहरूलाई थाहा नै छैन क्या खासमा होइन। सबैजनाले बुझेर चलायो भने त होइन जामहरू धेरै हुँदैन नि। अब यहाँ लेफ्ट साइडबाट नि ओभरटेक गरिदिन्छ यताउति।
नेपालमा मैले देखेको तपाईँ जतिसुकै राम्रो पाउँछ भने आफ्नो कारणले भन्दा अरूको कारणले बढी दुर्घटना परे।
हजुर। अँ अँ त्यही त, त्यही हो, त्यही भएर त यो छ नि अवेरनेस स्प्रेड गर्नलाई म लागिरहेको छु कि। मैले हजारवटा भन्दा धेरै भिडियो बनाइसकेँ र यो ट्राफिक सेन्सको बारेमा क्या, 1000 प्लस भिडियो छ मेरो, तर सब्सक्राइबर्स चाहिँ छैन फेरि।
सोसल मिडियाहरू कुन कुन युज गर्नु?
इन्स्टाग्राममा 8000 छ, अरूमा त छैन।
फेसबुक
फेसबुक त म चलाउँदै चलाउँदिनँ त,
चलाउनु पऱ्यो नि त, अहिले कन्टेन्ट क्रिएट गर्ने मान्छेले त्यसलाई बाइपास गरेर हुन्छ त।
फेसबुकमा पनि राख्नु पऱ्यो।
फेसबुकमा पनि राख्नुभयो भने अहिले तपाईँको युट्युबमा पनि इङ्गेजमेन्ट केमा बढी हुन्छ भन्नेतिर ध्यान दिने हो क्या।
अँ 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 अँ
इन्स्टाग्रामको रिल भयो, फेसबुकको रिल भयो, सकिन्छ टिकटकमा
हजुर। अँ टिकटकमा नै हाल्छु।
ब्याकअपको लागि अथवा बिस्तारै जाँदै गर्छ आर्काइभको लागि भनेर युट्युबमा गर्ने हो।
अँ
अब अहिले चल्ने चाहिँ फेसबुक र इन्स्टाग्राममा हो क्या।
है, इन्स्टाग्राममा चाहिँ राम्रोसँग फलोवर्स बढ्यो होइन।
हो, चाँडो हुन्छ क्या त्यो भयो।
अँ अनि यो युट्युबमा चाहिँ सब्सक्राइब गरेको छैन क्या, इन्स्टाग्राममा हेरेर होइन उनीहरूलाई पुगिरहेको हुन्छ, त्यही भएर युट्युब नै खोल्दैन क्या।
होइन, यस्तो हुन्छ, कन्टेन्ट भनेको तपाईँले
अँ
फेसबुक र इन्स्टामा जति दिनुहुन्छ युट्युबमा त्योभन्दा बढी दिनु पऱ्यो क्या।
अँ अँ
भनेको मतलब तपाईँले युट्युबको 5 मिनटको भिडियो छ है, तर तपाईँले फेसबुकमा तपाईँले 1 मिनट अथवा 30 सेकेन्डको मान्छेलाई क्लिक गर्ने खालको मात्रै दिनु पऱ्यो, ताकि तपाईँ युट्युबमा गएर हेरोस् मान्छेले।
हजुर। अँ अँ युट्युबमा मेरो भिडियोहरू लामो लामो छैन नि दाइ, सब काटी काटी होइन एडिट गरी गरी छ।
होइन भने रिलहरूमा चाहिँ छोटो हाल्नु पऱ्यो भन्न खोजेको क्या।
मैले रिलमा, टिकटकमा अनि इन्स्टाग्राममा, ए सरी इन्स्टाग्राम, टिकटक अनि अर्को के थियो युट्युब होइन, सबै कन्टेन्ट तिनैवटा प्लेटफर्ममा हालिदिन्छु क्या म चाहिँ।
एकैचोटि हाल्नुहुन्छ सबै एउटै भिडियो, कन्टेन्ट फरक हुनु पऱ्यो क्या।
अँ तिनटै यो सँगै सँगै हालिदिन्छु। अँ अँ
तपाईँले एक्साइटमेन्ट जगाउने हो नि त रिल र उसबाट, अनि त यता युट्युबमा बढ्ने हो नि त।
हजुर। अँ अँ
सबै कन्टेन्ट एकैचोटि हालिदिनु भयो भने त कुनैमा पनि हुँदैन क्या, जस्तै एउटामा बढ्छ सकियो।
अँ अँ
तर मान्छेले अब हेर्नु पऱ्यो भने तपाईँको युट्युब खोज्नु परोस् क्या, ट्याक्क ट्वाक्क हालिदिने, मान्छेलाई जिज्ञासा जागोस्, ल यो चाहिँ हेर्नुपर्छ है, यसको युट्युब यहाँ रहेछ भनेर खोज्ने बनाउनु पऱ्यो क्या कन्टेन्ट।
हजुर। अँ अँ
अब कुनै कुनै बेलामा फुल भिडियो पनि हाल्नुपर्छ होइन, तर मान्छेलाई चाहिँ सकेसम्म जिज्ञासा बनाएर यता छिर्ने बाटो देखाउने हो क्या।
अँ अँ
अनि यो इन्स्टाग्राममा उता त्यतिकै चलिरहेको छ, यता युट्युब पनि ग्रो हुन्छ क्या त्यो भयो भने। अनि सकेसम्म अवेरनेसको लागि त राम्रो हो होइन।
हजुर।
अब तपाईँले अवेरनेसकै लागि गर्छु भन्नु भने एक ठाउँमा छ, तर कन्टेन्ट क्रिएसनै गर्छु भन्ने चाहिँ अवेरनेससँगै अरू कन्टेन्ट पनि हाल्नुपर्छ।
अँ मैले त खासमा अवेरनेसको लागि मात्र गरेर हो होइन।
ए त्यसो भए त ठिक छ।
होइन अब हेरौँ अब के हुन्छ। सब्सक्राइबर्स बिस्तारै बढिरहेछ क्या मेरो युट्युबमा।
युट्युबमा त एकदम स्लो हुन्छ क्या, कि त तपाईँले
हजारवटा भएपछि अलिअलि पैसा आउँछ क्या।
त्यो थाहा छ 1000वटा सब्सक्राइबर पुगेपछि 4000 घन्टा वाच टाइम पुगेपछि अनि मात्रै मोनिटाइजेसन अन गर्छ युट्युब।
अँ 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 तपाईँले पनि कन्टेन्ट क्रिएट गर्नुहुन्छ कि क्या हो?
म अहिले त्यही काम गर्छु भनेको म पर्सनली चाहिँ गर्दैन, मेरो एडभर्टिजमेन्ट कम्पनी हो अहिले मैले काम गर्ने, त्यहाँबाट त्यो गर्छु।
अँ हजुर। अँ
मैले पहिले नै युट्युब चाहिँ चलाएर छोडिसकेको, अहिले चाहिँ कन्टेन्ट क्रिएसन त्यति गर्दिनँ, पैसा आउँछ अनि मात्रै गर्ने हो, आफ्नो लागि चाहिँ गरेको छैन।
ए ए ए युट्युबमा? युट्युबमा
म इन्स्टाग्राम अनि उसको लागि फेसबुक,
टिकटक?
टिकटकहरूको लागि अलि त्यो यो कन्टेन्ट क्रिएसनको काम गरिरहेको छु।
ए ए
पहिले त मैले यो 2016मा हो क्यारे, त्यति बेला युट्युबले यस्तो केही नियम सेम निकालेको थिएन, त्यति बेलै मेरो राम्रो इन्कम थियो युट्युबबाट।
अँ ए युट्युबबाटै कति मन्थली कति हुन्थ्यो?
मन्थली त्यस्तो धेरै होइन, मैले एउटा भिडियोबाट 10,000 निकाल्थेँ प्रायः भिडियो म how टूबाट हाल्थेँ, त्यसरी निकाल्थेँ।
अँ अँ
यो नियम परिवर्तन नहुन्जेल मेरो राम्रो इन्कम थियो।
अँ के कुन?
फेरि जब सब गर्ने भएपछि रेगुलर दिन छोडेँ, त्यो भएर बन्द भयो। नभए त्यतिखेर यो कसैको पनि आएको थिएन त, यो हुन्छ नि अहिले छ्यापछ्यापी छ नि, त्यस्तो कसैको थिएन।
अँ युट्युबमा पनि है मान्छेहरूले तपाईँले एउटा भिडियोमा 10,000 कमाउँथ्यो?
एउटामा
ए राम्रो हो नि त्यसो भए त।
त्यो कहिलेकाहीँ 15 दिनमा पनि हुन्थ्यो, कहिलेकाहीँ एक महिनामा पनि हुन्थ्यो।
अँ अनि यो के भन्छ युट्युबमा होइन, यो तपाईँको सपोज सब्सक्राइबर छ अरे होइन, 4000 घन्टा पनि पुग्यो अरे होइन, त्यो उनीहरूले पैसा कति दिने भनेर के कसरी थाहा हुन्छ?
त्यस्तो हुँदैन तपाईँको त्यो पुग्यो, त्यो चाहिँ तपाईँको एउटा क्राइटेरिया पार गर्नुभयो क्या।
अँ
अब तपाईँले पैसा कमाउनको लागि त भ्युवर चाहियो नि त।
अँ
तपाईँको भिडियो कतिजनाले कति टाइमसम्म हेर्छ होइन, अनि त्यसपछि युट्युबले कस्तो खालको एडहरू तपाईँलाई दिन्छ, त्यसबाट पैसा आउने हो क्या।
अँ अँ
जस्तै तपाईँको देश अनुसार पनि फरक फरक भयो।
हजुर।
इन्डिया, नेपाल, पाकिस्तानीले हेरेको कम पैसा हुन्छ, जस्तै अमेरिकामा हेरेको फरक पैसा हुन्छ क्या।
अँ अँ त्यही त।
त्यो त्यसरी उ गर्नुहुन्छ। मेरो त सबै बाहिर हेर्थ्यो क्या, देश बाहिरको थियो।
अँ अँ
त्यति बेला एकदमै राम्रो भयो, चाँडो पनि भयो, चाँडो पनि गयो मेरो। मैले कन्टिन्यू चाहिँ दिन सकिनँ, त्यो इच्छा पनि भएन।
अँ अँ
जब गर्न थालेपछि यो हुँदैन रहेछ क्या।
हो म पनि।
फुल टाइम जब गऱ्यो अनि अब हार्डवर्क नभएपछि मेन्टली प्रेसर हुन्छ, रेस्ट गर्ने भने अल्छी भइँदो रहेछ क्या।
अँ अँ अँ
सब्सक्राइबर पुऱ्याउँछ तपाईँको, मैले 2 महिनादेखि 3 महिनामा 15-14 हजार बनाइदिन्छु सब्सक्राइबर।
ए हो,
मैले सेल पनि गर्थेँ च्यानल,
सेल गर्नुभयो?
युट्युब च्यानलहरू।
तपाईँको युट्युब च्यानलको नाम के हो नि?
मेरो अहिले छैन, नाम छ तर भन्दिनँ, त्यो बेच्न आँटिसकेँ फेरि मैले।
ए ए ठिकै छ।
अब म गरेँ भने अलिक फरक किसिमको कन्टेन्ट हाल्ने तयारी गरिरहेको छु।
अँ
अब जहाँ पनि फेरि जिरोबाटै थाल्नुपर्छ।
हो,
यो प्लानिङमा चाहिँ छु, तर अहिले चाहिँ गर्दिनँ होला।
तपाईँ यता यो वर्ल्ड ट्रेड सेन्टरमा लेफ्ट जाने कि राइट जाने?
यताको खुलायो भने यतै जाने, यताको खुलायो भने यतै जाने। म चाहिँ खासमा वर्ल्ड ट्रेड सेन्टरमै छिर्ने हो।
अँ
अब राइटबाट यता रत्नगर साइडमा खोल्यो भने त्यतै छिर्छु, होइन भने यता आँखा हस्पिटल अगाडि रोक्नु जाउँ, हामी त्यही जाउँ, हामी त्यही जाउँ।
अँ यहाँ अगाडि? हजुर, यता लेफ्ट जान्छु है त।
हुन्छ हुन्छ, यहाँ आँखा हस्पिटलमा रोक्नु न।
ए ल, यहाँ लेफ्टमा हो त्यो आँखा।
अलिक अगाडि उ गर्नु ल, यहाँ ट्राफिक हुन्छ ल।
ए ल ल, एकछिन है त, यता जान्छु नि म।
कमसेकम आनन्दले काम गर्न पाइयोस् आफ्नो।
अँ यहीँ रोक्दा हुन्छ त?
हुन्छ, फोन पे गर्छु ल।
ए ल हुन्छ। तपाईँले मलाई फोन गर्नुभएको थियो?
मैले छैन
ए 100 रुपिस भयो
70 मैले पठाइदिइसकेँ ल।
हो? खै ए अँ हो हो हो, ल हस्, thank you.
ए होइन तपाईँको ल हस्, thank you, best of luck है।
हस् हस् हस्।